नमस्कार सम्पूर्ण दर्शकलाई, के छ त हालसमाचार? आज हैन इन्डिया छिमेकी देशबाट हैन मेरो बुढी, मेरो दिदी नेपाल जाँदै हुनुहुन्छ हैन। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला हैन। चेलीबेटीलाई त तपाईहरुले माया गर्नुहुन्छ हैन। भिडियोमा हेर्नु, कमेन्ट बक्समा शुभ यात्रा पनि लेखिदिनु होला है। आज रोहतक हरियाणाबाट बनबासाको बसमा जाँदैछन् है। अहिले तपाईहरु पनि अगर कहीँबाट पनि अगर हिसारदेखि या भिवानीदेखि अगर कहीँबाट अगर जानुहुने हो भने तपाई रोहतक आएर रोहतकबाट 8:30 बजेको बस बनबासाको मिल्छ। बनबासाबाट ठ्याक्क तपाईहरु जान सक्नुहुन्छ है। तपाईहरुलाई मैले यो भिडियो माध्यमबाट पनि तपाईहरुलाई एड्रेस बताइदिएको छु। बनबासा उत्रेर बनबासाबाट ठ्याक्क महेन्द्रनगर गएर महेन्द्रनगरबाट तपाई जहाँ पनि जानुस् मिल्छ है। त्यो हो। तर आज यिनीहरू जान छन्, मेरो बुढी और मेरो दिदी है। तर हेर्नुहोस्, तपाईँहरू जान सक्नुहुन्छ यो बाटो। तर पहिलातिर पहिला थिएन यो रोहतकदेखि, अब चाहिँ अहिले नयाँ नरेन्द्र मोदीले चालु गरेको यो बस। त्यो भन्न चाहन्छु, भिडियोलाई चाहिँ धेरै सेयर गरिदिनु होला। म तपाईँहरूलाई झोला पनि देखाउँछु है। यी झोला यहाँ अटजी झोला तयार छ। तपाईँहरूले विश्वास गर्नुभएको छैन भने मैले तपाईँहरूलाई देखाइदिएको। तर आज नेपाल इन्डिया टु नेपाल है जाँदैछन्। हेर्नुहोस्, हेर्नुहोस् है, एकदम भिडियोलाई सेयर गरिदिनु होला। ल म यता पनि सोध्न चाहन्छु मेरो बुढीलाई, ल के भन्न चाहन्छु दर्शकलाई?
के भन्ने दर्शकले?
के भन्न चाहन्न? ल दिदीलाई सोध्न चाहन्छु, दिदी के भन्ने हो?
के भन्दैन, अब घर जाने मान्छे के भन्ने जाने।
घर जाने बेला त खुसी छौ नि?
खुसी छु धेरै।
ए, घर जाने बेला खुसी छौ नि?
खुसी पनि छु, दुखी पनि छु।
किन दुखी छौ तिमी?
यता बुढालाई छोडेर जाँदैछु, दुखी छु। उता फेरि सबै घर परिवारसँग भेट हुने त्यो पनि खुसी छु।
ओहो,
यता जाँदाखेरि चाहिँ दुखी छु, अनि अब उहाँसँग भेट भएपछि झनै रमाइलो छु, खुसी छु।
अच्छा,
अब आउँदाखेरिको फेरि हेर्नु होला भिडियो।
ल हेर्नुहोस्, तपाईँहरूले के सल्लाह सुझाव दिनुहुन्छ? आफ्नो राम्रो सल्लाह सुझाव दिनु होला है। र तिमीले के भन्नु खोज्छौ? तिमी पनि खुसी छौ कि दुखी छौ?
खुसी छु म त।
खुसी छौ? आफ्नो छोराबुहारीलाई भेट्न पाउँछौ?
छोरा बुहारी छोरीलाई सबलाई भेट्न पाउँछु म खुसी।
सबैलाई भेट्न पाउँछौ होइन? अरू तिजमा छमछम गरेर नाच्न पनि पाउँछौ?
नाइ, नाच्नु त छैन।
किन? अच्छा, तिज त तिमीहरूकै त हो रे।
हो र हुन त।
त्यही भएर उति
तिजमा त तिमी पनि नाच्छौ छमछम गरेर।
अब तिजमा यतै आएर नचाइ हुन्छ होला।
ए अच्छा, ल ठिकै छ त। फेरि यिन त एक हप्तामा फर्किजाने हुन्, तर यिनी दिदी चाहिँ अब फर्किँदैन होइन, यिनी दिदी चाहिँ बस्ने हुन् उहाँ है। ल भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला और कमेन्ट बक्समा शुभ यात्रा लेखिदिनु होला। ओके बाई, ल ओके बाई, ल बाई गर।
बाई। बाई।
ल सम्पूर्ण दर्शकलाई ल धन्यवाद छ है, तपाईँहरूले पनि भिडियो हेरिदिएकोमा।